निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
आधुनिकताको नाममा च्यातिएका र छेदविच्छेद कपडा लगाउनु अशुभ मानिने धार्मिक विद्वानले बताएका छन्। हिन्दू धार्मिक परम्परा अनुसार यस्ता पहिरन लगाउनेलाई विभिन्न बाधा व्यवधान आउने र प्रगति समेत नहुने उनीहरूको भनाइ छ। पाश्चात्य संस्कृतिको सिको गर्दै अहिले नेपालमा च्यातिएका, कोतारिएका, टालेका कपडा लगाउने चलन बढेर गएको छ। यस्ता कपडा उत्पादन गर्ने क्रममै च्यातेर, कोतरेर छेदविच्छेद बनाउने गरिएको छ। यस्ता कपडाको माग बढेसँगै उद्योगी र व्यापारीले पनि यस्तो कपडा उत्पादन र आयात बढाएका छन्। विश्वविद्यालय धर्मशास्त्र विभागका अध्यक्ष प्राध्यापक डाक्टर देवीमणि भट्टराईले च्यातिएको वस्त्र लगाउनु अशुभ हुने बताए। यस्ता कपडा लगाउँदा जीवनको लक्ष्य र उद्देश्य प्राप्तिमा स्वत बाधक बन्ने उनको विश्लेषण छ। भट्टराईले भने, च्यातिएका पोसाक लगाउनेहरू लक्ष्यमा पुग्न सक्दैनन्। मुसाले काटेका कपडा समेत लगाउन नहुने शास्त्रीय मान्यता रहेको उल्लेख गर्दै उनले भने, जसले च्यातिएका कपडा लगाउँछ उसको भविष्य कमजोर हुन्छ। यसका अतिरिक्त छोटो र शरीरका अङ्ग देखिने गरी च्यातिएका कपडा लगाउँदा विपरीत लिङ्गीहरूको आकर्षण बढ्ने र यसले समग्र जीवनमा नकारात्मक प्रभाव समेत पार्ने हुँदा शरीरका अङ्ग प्रत्यङ्ग छोपेर हिँड्नुपर्ने उनको भनाइ छ। नेपाल ज्योतिष परिषदका केन्द्रीय सल्लाहकार डाक्टर दण्डपाणी उपाध्याय अर्याल टुटे फुटेका भाँडाकुँडा घरमा राखेमा जुन ढङ्गको अशुभ हुन्छ भन्ने धार्मिक मान्यता छ, च्यातिएका कपडा लगाउँदा पनि त्यस्तै अशुभ हुने बताउँछन्। अर्याल भन्छन्, च्यातिएका कपडा लगाएमा क्षुद्रता, दुष्टता, दरिद्रतातर्फ उन्मुख गराउँछ। यस्ता कपडा लगाउने व्यक्तिलाई ऐश्वर्य र वैभव प्राप्त नहुनेमा जोड दिँदै उनले थपे, यस्ता व्यक्तिले जति कमाउँछन् उति नोक्सान गर्दै जान्छन्, क्षति र खति बढी हुन्छ। संस्कृतका विद्वान डाक्टर गुरुप्रसाद सुवेदी च्यातिएका कपडाले अमंगल र कल्याण नहुने शास्त्रीय मान्यता रहेको बताउँछन्। आगो लागेका, प्वाल परेका र च्यातिएका कपडालाई पूजापाठमा समेत प्रयोग गर्न नमिल्ने चर्चा गर्दै उनले भने, कपडा भनेको सम्मान र इज्जतको प्रतीक हो। जस्तो कपडा लगाउँछ उसको जीवनचर्या त्यस्तै हुन्छ। धर्मशास्त्रमा फाटे टुटेका नलगाउनु भन्ने स्पष्ट निर्देशन रहेकाले पनि शास्त्रीय मान्यता अनुसार च्यातिएका, फाटेका र फटाइएका पोसाक लगाउने व्यक्तिको व्यक्तित्व र भविष्य पनि त्यस्तै जीर्ण बन्नेमा जोड दिँदै उनले भने, च्यातिएका पोसाक लगाउने व्यक्ति प्रगतिशील निर्माणात्मक दिशातर्फ उन्मुख नभएर क्षतविक्षत जीर्ण शीर्ण अवस्थामा नै जाँदैछ भन्ने संकेत मिल्छ। लेखक लक्ष्मण भण्डारी समाजले रुचाउने पोसाक लगाउनु पर्छ, तर एकाएक गरिने परिवर्तन समाजका लागि पाच्य नहुने बताउँछन्। दर्शकवृन्द, अहिले हाम्रो नेपाली समाज पनि निकै नै आधुनिक बन्दै गइरहेको छ। हामीले पश्चिमा संस्कृतिको नक्कल गर्दै त्यही किसिमको लवाई खवाई गरिरहेका छौँ। अहिले ग्रन्ज गरिएका प्यान्टहरू, ठाउँ ठाउँमा च्यातिएका टालिएका प्यान्टहरू एकदमै फेसनमा आइरहेको छ। हालको युवा युवतीले त्यस्ता किसिमका प्यान्ट लगाउँदाखेरि आफूलाई एकदमै स्टाइलिस्ट देखिने उनीहरूको मान्यता छ। तर धर्मशास्त्रका अनुसार यस्ता किसिमको कपडा लगाउनु आफैलाई हानि पुर्याउनु हो, किनभने यस्तो कपडा लगाउनु भनेको दरिद्रताको संकेत साथै प्रगति विमुख हुनु हो। उसको भविष्य पनि त्यस्तै खालको हुन्छ भनेर धर्मशास्त्रमा उल्लेख गरिएको कुरा तपाईलाई पनि जानकारी गराए। दर्शकवृन्द, तपाईले भने कस्तो खालको कपडा लगाउने गर्नुभएको छ? कृपया तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि साथै हामीसँग अझै नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गर्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।